भन्ने मलाई चाहिँ एउटा भान हुन्छ। मलाई याद छ, म 8-9 क्लास पढेको बेलामा, पढिरहेको बेलामा स्कुलमा एउटा ठुलो प्रोग्राम भएको थियो, जहाँ चाहिँ अब मन्त्रीहरू नै आउनुभएको थियो। त्यतिखेर मन्त्रीहरू एउटा स्कुलमा प्रोग्राममा आउनु भनेको त एकदम न्यून रूपमा त्यस्ता प्रोग्रामहरू हुन्थ्यो। त्यतिखेर अब मन्त्री आउनुभयो होइन। त्यसपछि अब नि सरहरूले के भन्नुभयो भन्दाखेरि अब हाम्रो यो प्यारेन्ट्स डेमा यो अब मन्त्रीहरू आउँदैछ, त्यहाँ चाहिँ राम्रो राम्रो प्रस्तुतिहरू गर्नुपर्छ, अब को को के के गर्ने कुरा भन्ने कुरा त तिमीहरू गर भनेपछि सबभन्दा पहिला म अग्रसर भएँ। त्यतिखेर मलाई याद छ, मैले नाटक पनि गरेछु अनि डान्स पनि गरेछु होइन। अनि जुन नाटक गर्दाखेरि एउटा मेरो जुन अभिनयले जुन आउनुभएका अतिथिदेखि लिएर सबै टिचरहरूदेखि लिएर सबैजना एकदम मप्रति एकदम मग्न भयो कि एकदम खुसीका साथ उहाँले के भन्नुभयो भन्दाखेरि यो को हो, यो साँच्चै यो कहाँ ट्रेनिङ गरे हो यसले, यो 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 बच्चा को हो भनेर चाहिँ त्यहाँ सरहरूसँग त्यहाँ छलफल भयो अरे कि। अनि त्यो अतिथिहरूले त्यो भन्दाखेरि हो यो बच्चादेखि अझ यो 2 क्लास 3 क्लासदेखि नै यस्ता कार्यक्रमहरूमा धेरै मलाई चाहिँ इन्ट्रेस्टेड थियो र आज अलिकति निखारेको होला सायद। मैले एउटा सिरियस रोल गरेको थियो, त्यहाँ आएका सम्पूर्ण अतिथिदेखि लिएर सबैजनाको आँखा रसा। +2 सक्यौँ। अनि 2062-63 सालतिर एउटा नेवारी मुभीको कुरा भयो, जुन अब आजसम्म पनि सम्पूर्ण दर्शकहरूले चाहिँ जस हेरिसक्नु भएको छ। निफोस्वा भन्ने एउटा मुभी आएको थियो। त्यतिखेर को कुरा मलाई याद छ, हिजला महर्जन, मनराज लवत र श्रीकृष्ण श्रेष्ठ त्यतिखेर राजमती फिल्मबाट एकदम चर्चा कमाइसकेका नेवारी फिल्ममा। त्यसपछि उहाँहरू दाईहरूले चाहिँ उहाँले खेलाउनुपर्छ, किनकि नेवारी फिल्ममा उहाँहरूको नाम छुट्टै छ भन्दाखेरि म एकदम खुस्को भयो, एकदम मेरो दिमागमा अलिकति चिसो पस्यो कि ला अब मैले खेल्न नपाउने भयो। अनि त्यसपछि हिजला दिदीको घरमा गएँ। अनि हिजला दिदीले उहाँले चाहिँ राम्रो रेस्पोन्सका साथ उहाँले के भन्नुभयो भन्दाखेरि हामीले जति काम गर्ने कुराहरू हामीले चाहिँ नेवारी फिल्ममा गरेको हो, हाम्रो स्ट्याटस आफ्नै ठाउँमा छँदैछ र हाम्रो चाहना भनेको नयाँ प्रतिभाहरूलाई पनि उजागर गर्ने हो, नयाँ प्रतिभाहरूलाई पनि पहिचान गर्ने हो भनेर चाहिँ हिजला दिदीले एकदम भित्री आत्मादेखि उहाँहरूले चाहिँ के कति भौतारिएँ, कति डाइरेक्टरहरू म भेट्थेँ, कति फिल्म कम्पनीहरूसँग म सहकार्य गर्थेँ र कति कुराहरू एउटा सिरियल मलाई याद छ, मिठो सम्झना भन्ने सिरियल जुन बद्री अधिकारीको डाइरेक्सनमा उहाँको एउटा डाइरेक्सनको जुन भिडियो खेल्नलाई, त्यो जुन सिरियल खेल्नलाई मैले पनि अडिसन गरेको थिएँ र पहिलो अडिसनमा म पास भएको पनि हो। र त्यहाँभित्र अडिसन सकाए पनि, पास भए पनि त्यहाँभित्र अन्य जालसाज कुराहरू हुन्थ्यो। म सिधै भन्ने कुरा आज पनि उहाँहरूसँग म रेस्पेक्ट गर्छु। तर किन भन्दाखेरि अलिकति जो मान्छे अनि मलाई दिने भनेको जुन रोल छ नि, त्यो रोल अलिकति हेरफेर भयो क्या, मलाई चित्त दुखेको कुरा यो त्यो पनि छ। उहाँहरूले नै मलाई चाहिँ जस यो क्षेत्रमा केही जस सपोर्ट गर्नुभएको हो, तर पनि अलिकति भित्रभित्र कुराहरू के के पनि हुन्थ्यो भन्ने कुरा पनि मलाई अलिकति याद छ। म खेलकुदलाई मैले कन्टिन्युटी दिन सकेन। म मेरो खेल जगतमा मैले चाहिँ मेरो पहिलो फुटबल भएको थियो, जुन बेला म बाथरुममा नुहाइरहेको थिएँ, नुहाउँदाखेरि हामी एकदम चल्नु पर्थ्यो, चल्दाखेरि म रिङ्गर लाएर म थचक्कै लड्नुभन्दा पनि म बसेँ, थचक्कै बस्नु पुगेँ। र त्यसपछि त्यसको लगत्तै अब केही केही समयपछि एउटा इहिपा भन्ने एउटा मुभी, जुन नेवारी मुभी थियो, जुन मुभीको फाइटको सिन थियो, त्यो फाइटको सिन आज मलाई याद छ, किर्तिपुरको बाघ भैरव मन्दिर परिसरमा भएको थियो। जुन फाइट जस अहिलेको बहुचर्चित फाइट डाइरेक्टर चन्द्र पन्त सरको हो, उहाँले हाम्रो फाइटको कम्पोज गरिराख्नु भएको थियो र मलाई कम्पोजिसनमा ल एउटा जस टर्न किक छ, ब्याक टर्नमा चाहिँ एउटा किक दिनुपर्ने छ भनेर भन्नुभयो। मैले टर्न किक पनि गरेँ, म ढलेँ पनि। भनेपछि पटक पटक यस्तो लडेपछि अब मलाई के भएको हो है, अब चाहिँ म बिरामी महसुस गरेँ मैले। अब म के गर्नुपर्छ भनेर मैले चाहिँ चेकअप गर्न थालेँ। चेकअप गर्दाखेरि मैले थेरापी गरेँ, त्यसपछि त्यसको रिपोर्टको लागि मैले चाहिँ जस एक्सरेहरू गरेँ, एक्सरेबाट कोही राम्रो स्पष्ट आएन। त्यसपछि जस सिटी स्क्यान गर्नु पऱ्यो भने त्यसमा।
त के मतलब चाहिँ त्यो झमझमाउने देखेको कुराहरू, जस अब हिँडडुल देखेको कुराहरू अलिक नर्मल हुनसक्छ है, सर्जरी गरेको राम्रो होला हुन्छ भनेर चाहिँ उहाँले चाहिँ सजेस्ट गर्नुभयो। त्यसपछि मैले त्यहाँको कस्टिङहरू पनि मैले गरेँ। कस्टिङ गर्दाखेरि हामी त जस्तो अब निम्न वर्गको मान्छेहरूलाई त धेरै गाह्रो हुन्छ। लगभग त्यहाँको बजेटिङ चाहिँ 25-26 लाखको कुरा आयो। त्यहाँबाट म निराश भएर म घर फर्केँ। म ठिक छ डाक्टर साहब, म चाहिँ पछि म हजुरलाई इन्फर्म गर्छु भनेर म त्यहाँबाट फर्केँ। त्यसपछि मेरो अब डाक्टर सुरोज बज्राचार्य, उहाँ पनि अर्थोपेडिक डाक्टर हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ मैले। डाक्टर, मैले दाइ भन्छु उहाँलाई होइन, दाइ मलाई यस्तो गाह्रो भयो, यति यति पैसा खर्च गर्नु त मलाई सक्दैन, बरु म मरे मर्छु, म सक्यो, म नगर्ने भनेर भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि, तिमी मरे त राम्रो हो नि, यो रोगले मर्ने नै होइन, मैले गर्ने सक्ने, मैले भन्न सक्ने ठाउँमा गएर म भन्छु, तिमीलाई सकेसम्म कन्सेसमा काम गर्ने म व्यवस्था मिलाउँछु, टेन्सन नलिऊ भनेर हाम्रो जस सुरज डाक्टर दाइले उहाँले डाक्टर साहबले भन्नुभयो। अनि म उहाँको जुन भनाइको कारणले गर्दाखेरि म अझ मनोबल बढ्यो। ल अब दाइले भन्नुभयो डाक्टर।
थाहा नदिइकन गर्नु लाग्नु भएको थियो, ल गर्ने भनेर प्लान गर्नुभएको थियो। मलाई चाहिँ नि खोइ कसै कसैले एकजना दाइले चाहिँ कसरी कसरी थाहा पाउनु भएछ र मलाई फोन गर्नुभयो, तिमी नभएको बेलामा यो स्पाइनल कर्डको अपरेसन गर्ने भनेछ, के हो तिमी चाहिँ माइतमा ऊ चाहिँ यता यो त्यो अपरेसन गर्ने कुरा गरिरहेछ भन्यो। ए हो र भन्यो, खोइ मलाई त केही भन्नु भएन भन्यो। किन अनि फेरि मैले यता घरमा कल गरेर किन यस्तो गर्नु लाग्नुभएको, म घरमा छैन, अनि बिरा भएपछि बेडमै पर्छ, दिसा पिसाब त लिनै पर्ने हुन्छ, त्यस्तो किन गर्नु लाग्नुभयो, तिमीलाई टेन्सन हुन्छ भनेर भन्नु। तर मलाई चाहिँ केही टेन्सन हुँदैन, जबसम्म म घरमा फर्किँदैन माइतीबाट तबसम्म तपाईँ केही नगर्नु भनेर मैले कल गरेँ। त्यसपछि ल ल हुन्छ तिमी आएपछि मात्र गर्छु भन्नु। त्यही पनि त्यो परिवारलाई चाहिँ हामीले केही टेन्सन दिएनौँ। म माइतीबाट फर्किसकेपछि यस्तो अवस्था भइसक्यो कि पहिला चाहिँ नि म सुत्केरी हो भएको टाइममा चाहिँ नि हुने बित्तिकै चाहिँ नि त्यो खाना मलाई ल्याएर खुवाउनु सक्ने हुनुहुन्थ्यो। तर म माइतीबाट 1.5 महिना माइतीमा बसेर आउने बेलासम्म उहाँ चाहिँ नि एक्लै हिँड्न नसक्ने अवस्था भइसकेको थियो। उहाँ मेरो अगाडि चाहिँ नि सिरियस नहुने, म चाहिँ नि उहाँको अगाडि कहिले आँखाबाट आँसु पनि ननिकाल्ने कि त्यस्तो अवस्थामा हामी दुईजना एक अर्कालाई हौसला दिने त्यस्तो भइरहेको थियो। ठिकै छ, अब गर्नु पर्यो, गर्नुभयो। तर।
मेरो मेन्टलमा एकदम चेन्जेस के आयो भन्दाखेरि म चाहिँ अब एक्लो भएँ, म चाहिँ अब मलाई चाहिँ गाह्रो हुने भयो भनेर मेरो दिमागमा, मेरो कन्सियसमा धेरै नाना थरीका कुराहरू सोच्न थालेँ मैले। जुन 1.5 वर्षसम्मको 1.5 वर्षसम्म म जसरी मतलब रफ्तारमा जस मेरो आफ्नै तरिकाबाट राम्रो पोजिसनमा हिँडिसकेको मान्छे पनि 1.5 वर्षपछि मेरो बुवाको डेथपछि अझ मलाई गाह्रो भयो। किन भन्दाखेरि म जसरी मलाई चाहिँ मेरो एक्सर्साइजहरू, जसरी मेरो थेरापीहरू, जसरी मेरो चाहिँ रेगुलर डेली रुटिनहरूमा एकदम डामाडोल भयो। त्यसपछि मैले सोचेँ अब साथीहरू सोध्छु, यसो सोध्छु, अब त म केही गर्न सक्दैन होला, म बाँच्नुभन्दा मर्नु नै ठिक होला कि के हो भन्ने पनि सोचिसकेको हो म। अनि मैले चाहिँ अब म एज अ त्यसपछि चाहिँ मैले चाहिँ अब के गर्ने, मेरो दिमाग अन्यल पनि भयो। मैले परिवार सोच्नुपर्छ, मैले साथीभाइ सोच्नुपर्छ, अब के गर्ने त भन्ने कुरा मलाई एकदम दोधार चाहिँ भएको हो। त्यसपछि मैले अब यो मलाई चाहिँ युट्युबहरू हेरेँ, गुगलहरू सर्च गरेँ। त्यसपछि यस्ता यस्ता मान्छेहरू पनि भेटेँ जो मान्छेको हात पनि छैन, खुट्टा पनि छैन। त्यस्ता मान्छेहरू पनि स्ट्रगल गरेर त्यस्ता मान्छेहरू पनि जिउँदैछ, त्यस्ता मान्छेहरू पनि संसारमा चकित चकित काम गरेकाहरू छन्। भनेपछि हात खुट्टा नहुने मान्छे त यो संसारमा बाँचिरहेछ भने म किन नबाँच्ने, म किन नगर्ने? अनि फेरि मैले मेरो दिमाग अलि अलि आफूले आफूलाई म मोटिभेट गरेँ।
आफैले आफैलाई मोटिभेट गर्नु।
त्यसपछि अब फेरि साथीभाइको हरेक मतलब त्यो प्रोग्राममा म फेरि इङ्गेज भएँ। त्यसपछि साथीभाइसँग यसो सल्लाहहरू हुन्थ्यो, राम्रो राम्रो कुराहरू गर्थेँ। अब चाहिँ मलाई लाग्छ सायदै अब राम्रो होला कि, राम्रो गर्छु होला। अब म गर्ने एउटा प्रणमै मैले चाहिँ अब एउटा अठोट नै बोकेको छु कि I will do, म गर्छु, म के गर्छु भन्ने कुरा मलाई चाहिँ जस दिमागमा छ। स्पेसली मलाई फ्यामिली सपोर्ट एकदमै छ, प्लस मेरो साथीभाइ मलाई आजसम्म साथ दिँदै आउने साथीभाइ छन्। उहाँहरूकै कारणले गर्दाखेरि मैले अब आज छु भनौँ न। एकछिन त म एकदम दुःखी हुन्छु, किन भन्दाखेरि सबैलाई हेर्छु, सबैजना आफ्नो रमाइरहेको हुन्छ, म चाहिँ सक्दिनँ, बेकारमा यहाँ आएको छु कि जस्तो पनि हुन्छ। मतलब एक मनले के भन्छ भने यदि म यहाँ आएन भने म त बेडमै हुन्छु नि, कमसेकम यहाँ यो माहौल त मैले आफ्नो आँखाले त निहाल्न सक्थेँ नि। एक मनले अलिकति दुःखी त पक्कै पनि हुन्छ, तर त्यो दुःखीभन्दा सुखीलाई म धेरै क्याप्चर गर्छु, धेरै पोजिटिभ कुराहरू म लिन्छु। हो त्यहाँ गएर म अप्ठ्यारोमा बस्नुपर्छ, हो म त्यहाँ गएर अलिकति अरू साथीभाइभन्दा म एकदम अप्ठ्यारो तरिकाले म हिँड्नुपर्छ, साथीभाइको सपोर्ट बिना म सपोर्टबाट हिँड्नुपर्छ। ती कुराहरू मेरो दिमागमा अलिकति चिसो पसे पनि त्यहाँ गएर मलाई पाउने कुराहरू जुन मैले त्यहाँबाट सिकेका कुराहरू, त्यहाँबाट मलाई हुने एउटा बेनिफिटहरूलाई म बढी प्राथमिकता दिन्छु, बढी सोध्छु। मैले यति आउन सके पो, यति आएर पो मैले यति कुराहरू ज्ञान मैले हासिल गर्छु, गर्न सकेछु भन्ने कुरा म बढी पोजिटिभ भाइब्सलाई म क्याप्च गर्छु। नेगेटिभ त पोजिटिभ नेगेटिभ हुन्छ, तर नेगेटिभलाई म आएको नेगेटिभलाई एकैछिनमा म त्यसलाई चाहिँ फालेर पोजिटिभ भाइब्सहरूलाई म बढी क्याप्चर गर्छु। मेरो विचारमा चाहिँ त्यसरी निराशै हुनुपर्ने अवस्था होइन यो, किनकि आफ्नो साहस छौन्जेल आश हामीमा हुनुपर्छ। आखिर गर्ने त हरेक कुरा दिमागले गर्ने हो, होइन? हात खुट्टा त छ, हुनेले पनि गरेछ, नहुनेले पनि गरेछ, हेर्नुहोस् होइन। आखिर जो मान्छेसँग राम्रो आत्मबल हुन्छ नि, त्यो मान्छेले पक्कै पनि संसारमा केही जित्छ होला। र उहाँहरू पनि त्यसरी निराश भएर चाहिँ नबस्नुहोस्। एकै ठाउँमा कुण्ठित भएर बस्नु सट्टा कुनै एउटा सामूहिक रूपमा कुनै प्रोग्रामहरू हुन्छ, कुनै सामाजिक कार्यमा लाग्ने हो कि कुनै एउटा जस एक्स्ट्रा करिकुलममा ध्यान दिनु भएको खण्डमा उहाँहरूको जुन निराशापनलाई चाहिँ अटोमेटिक त्यसलाई चाहिँ सफा गरिदिन्छ।
एकदम साहसी, एकदम के भन्ने उहाँलाई आत्मबल भएको मान्छे म ठान्छु। किनकि अरू अरू उहाँको ठाउँमा अरू अरू कोही बिरामी भइदिएको भए घरमै बसेर होइन एकदम केही काम नगरिकन बसिराख्नुहुन्थ्यो होला सायद। उहाँ चाहिँ नि यस्तो अलिअलि हिँड्न सक्ने बित्तिकै ए म यसरी भएन, आफूमा भएको खुबी आफूले गर्न सक्ने काम होइन, नेवाः जुन काम गर्न सक्छ त्यसको लागि म गर्नुपर्छ भन्नुहुन्छ। अनि तर कसरी गर्नुहुन्छ तपाईँ, यसरी हिँड्नु त सक्नुहुन्न अरू जस्तो भन्दाखेरि तिमी भएपछि म यहाँ त के सगरमाथा पनि चढ्न तयार सकिन्छु, त्यति आँट छ मलाई तिम्रो साथ भएपछि हो। नेपाल भाषाको लागि उहाँ एकदम होइन अग्रसर, आफूले गर्न सक्ने क्षमता अनुसार उहाँ गरिराख्नु भएको छ। कहिले म ए यस्तो बिरामी छु भनेर बस्नुहुन्न।
यदि हामी मानवले कुनै राम्रो काम गर्ने हो भने आफ्नो शारीरिक अवस्थाले होइन, मानसिक विवेक विचारले हो। राम्रो काम गर्ने नराम्रो काम गर्ने भनेको त एउटा सोचले हो। त्यसैले शरीर जुनसुकै अवस्था होस्, शारीरिक रूपमा आफू अशक्त होस् या शक्त होस्, जो कोही मान्छेले पनि राम्रो सकारात्मक सोचले कुनै पनि कुराहरूलाई मतलब चाहिँ अङ्गीकार गर्ने हो भने ती कुराहरू पक्कै पनि साकार होला। जो व्यक्ति समाजको लागि सकारात्मक सोच्छ, जो व्यक्ति समाजको लागि राम्रो सोच्छ, जो व्यक्तिको आत्मबल राम्रो छ, त्यो व्यक्ति जस्तोसुकै अपाङ्ग भए तापनि त्यो मान्छे, त्यो व्यक्ति समाजको लागि सपाङ्ग सरह नै हुन्छ। तर जो व्यक्तिको सोचै नराम्रो छैन, जो व्यक्तिको सोचै नेगेटिभ छ, जो व्यक्तिको समाजप्रति कुनै पनि उत्तरदायित्व नै छैन, जसको आत्मबलै छैन, आत्मविश्वासै छैन भने त्यो मान्छे जस्तोसुकै सपाङ्ग भए पनि त्यो अपाङ्ग सरह नै हुन्छ। त्यो व्यक्ति यो समाजको लागि बोझ नै हुन्छ। त्यसैले आफ्नो सोचलाई बदलौँ, आफ्नो आत्मविश्वासलाई अगाडि बढाउँ, आफ्नो दायित्वप्रति उत्तरदायित्व बनौँ र यो समाजप्रति केही गरौँ भन्ने एउटा दृढ प्रतिज्ञा लिएर अगाडि बढ्नु। मलाई लाग्छ हाम्रो जीवनको सार्थक यही हुनेछ। म स्वतन्त्र हुँ, म स्वतन्त्र छु। मलाई समाज र राष्ट्रमा आफ्नो पहिचान बनाउनको लागि मेरो शारीरिक अवस्थाले कहिल्यै पनि छेक्न सक्दैन, किनभने मेरो सोच स्वतन्त्र छ।